ओके, सो हे गाइज, फेरि पनि सबैजनालाई स्वागत छ आज नेप्सी डिकोडरमा। र आज मार्च 31 र आज हामी फेरि पनि नेप्सी डिकोड गर्नेछौँ, ओभरअल ट्रेड समरी। र हामीले हिजोको भिडियोमा कुरा गरेको आज एकदमै नै हामीले एक्सपेक्टेसन अनुसार मार्केट गएको छ र हामीले एउटा एकदमै नै राम्रो इन्डिकेसन पाइसकेका छौँ कि मार्केट अब एउटा राम्रो लयमा नजर आउने छ भन्ने कुरा। र मार्केटले आज जुन तरिकाले डाउन ट्रेन्डमा गइराखेको थियो, त्यो आज एउटा फाइनली एकदमै नै फ्लक्चुएट भएर हामीलाई एउटा राम्रो इन्डिकेसन दिएको छ, पोजिटिभ साइन देखिएको छ मार्केटमा। आज मार्केट है 19.70 नम्बरले बढ्न गएको छ। पर्सेन्टेजमा हेर्दाखेरि 0.7% हुन्छ। आज नेप्सी है एकदम नै फ्लक्चुएट भएको थियो है, एकदम नै तल तल तल, अनि फेरि पनि एकदम नै हाईमा पनि गएको थियो, तर क्लोजिङ चाहिँ एकदमै नै राम्रो तरिकाले दिन गएको छ। र हिजोको भिडियोमा हामीले जति पनि स्टक्सहरूको कुरा गरेका थिए है, यदि नेप्सीले इन्डिकेसन दियो भन्दाखेरि हामीले कुन कुन स्टक्सहरूमा पोजिसनिङ लिने अपर्च्युनिटिजहरू कुन कुनमा छ, बाइङ अपर्च्युनिटिजहरू कुन कुनमा छ भन्ने हामीले डिटेलमा नै डिस्कस गरेका थियौँ। र आज मैले त्यही स्टक्सहरूको एकदमै नै राम्रो देखिराखेको छु है। यदि त्यो स्टक्सहरूमा पोजिसनिङ लिइराख्नु भएको छ, मेरो भिडियोजहरू देखिराख्नु भएको छ, फलो गरिराख्नु भएको छ भन्दाखेरि तपाईँले एउटा नोटिस गर्नुभएको होला। र आज फेरि पनि मैले एकचोटि त्यही कुराहरू गर्नेछौँ। So stock wise, broker wise सबै कुराहरू हामीले यहाँ डिटेलमा डिस्कस गर्नेछौँ। सो आउनुहोस्, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सो आज है टप 10 गेनर्सहरूको हेर्दाखेरि आइपिओबाट रहेका है बुजाङ हाइड्रो पावर, होटल फोरेस्टिन, रिजलाइन भइहाल्यो, अनि आरएसएमएल भइहाल्यो, एसकेएचएल अनि एसकेएचइएल, त्यसै गरी अर्को एउटा डिभेन्चर रहेको छ। अनि मोस्ट इम्पोर्टेन्टली हामीले हिजोको भिडियोमा पनि कुरा गरेका थियौँ है युएनएलभी भनेर। अनि युएनएलबीको मैले एकदमै नै राम्रोसँग भनेको थिएँ कि है हामीले एउटा यहाँ नेप्सीको एउटा इन्डिकेसन हामीले पाउनु पर्यो, एकदमै नै घटेको छ र एकदम नै राम्रो हामीले यहाँ बाइङ अपर्च्युनिटिज देखिराखेका छौँ। सो सेम होइन, आज हामीले यहाँ क्यान्डल हेऱ्यौँ है, यतातिर बाई भन्दा पनि कतिको मजाको एक्युमुलेसन होइन, हामीले 10% मात्र प्रफिट गर्नु छ भन्दाखेरि यहाँबाट लग्नु थियो होइन, अनि यतासम्म आराम ल्याउँथ्यो कि 10% प्रफिट। सो हामीले यो स्टक यदि तपाईँहरूले नोटिस गर्नुभयो भन्दाखेरि पोजिसनिङ लिँदा हुन्छ, मैले भने पनि थिएँ होइन। र अहिले यतासम्म आए पनि होइन, हामीले यतिसम्मको हेरेर 10%को हेऱ्यौँ भन्दाखेरि हामीले यतिसम्मको राख्न सक्छौँ एउटा है। सो यतिसम्मको हामीले एउटा राख्न सक्छौँ र यहाँ अझै पनि प्ले हुने चान्सेसहरू देखिराखेको छु है। एकदमै नै तल झरेको स्टक है, यहाँ भोल्युमहरू पनि ग्र्याब गर्यो होइन। अब अझै पनि भोल्युम हामीलाई चाहियो, यदि त्यो यतासम्म आउनु छ भन्दाखेरि भोल्युमहरू चाहियो। यहाँ 10% नभए पनि हामीले 5% जतिको मार्जिन अहिलेको क्लोजिङ अनुसार हामीले एउटा देख्नेछौँ। सो यो एउटा एकदमै नै नोट गर्ने खालको स्टक थियो। त्यसै गरी ग्रिन डेभलपमेन्ट ब्याङ्कको पनि हामीले झरेको है एकदमै नै हामीले देखिराखेका थियौँ र एउटा क्लियर इन्डिकेसन थियो बाइङ अपर्च्युनिटीको, बट अब यस्तोमा नजानु होला, एउटै क्यान्डलले एकदमै नै तन्काइदिन्छ। अनि फेरि यसको सपोर्ट रेजिस्टेन्स एकदमै नै क्लियर छ, अहिले यही जोनलाई ब्रेकआउट दिन सकिएको छैन। अनि फेरि यतातिर आयो भन्दाखेरि किन्नु सक्नुहुन्छ, बट हामीले यो अलि त्यस्तो साइडवेजहरूमा गएको स्टक्समा जबसम्म एकदमै नै ब्रोकरहरूको इन्ट्री अथवा भोल्युम आउँदैन तबसम्म नोट टु वाच लिस्टमा राख्दा हुन्छ। अब त्यसै गरी पोखरा फाइनेन्सहरूतिरको मैले कति कुरा गरेको थिएँ कि फाइनेन्सतिरको एकदमै नै राम्रो रहेको छ। फाइनेन्स सेक्टरमा मैले जति पनि स्टक्सहरू देखिराखेको छु एकदमै नै झरेको, सेक्टर नै पुरै झरेको छ कि। अब फाइनेन्स सेक्टरकै कुरा गर्छौँ हामीले एकछिनपछि सेक्टर वाइज होइन, एकदमै नै राम्रो छ है। सेक्टर वाइज फाइनेन्समा अझै पनि धेरै स्टक्सहरू छन् जुन बढ्न बाँकी छ र त्यहाँ पोजिसनिङ लिँदा एकदमै नै बेस्ट हुन्छ। हेर्नुहोस् न होइन, कति तन्काएर होइन यतातिर तन्केको बेला यतातिर उठाएको भए त है इजिली हामीले आरामले होइन, इजिली मानौँ न यतातिर तन्केको बेला लियौँ भन्दाखेरि 10% प्रफिट है सिम्पली है। हामीले नेक्स्ट 2-3 ट्रेडिङ डेजमा हामीले 10% प्रफिट बुक गर्न सक्छौँ डिमान्डमा आउने बित्तिकै। सो हामीले यस्ताहरूमा अपर्च्युनिटिज है आज नेप्सीको इन्डिकेसनले यदि तपाईँ बाइङ साइडमा गएको भए एकदम नै राम्रो। अनि त्यसै गरी लुजर्सहरूको हेर्दाखेरि एसएपिडिबिएल जुन बढेको थियो कन्टिन्युसली भनी पनि राखेको थियो है, योमा हामीले करेक्सन देख्नेछौँ। अर्को म्युचुअल फन्ड रहेको छ, म्युचुअल फन्ड रहेको छ है। रिधि, अब रिधिमा पनि करेक्सन आएको छ है, तर अझै पनि ब्रोकरहरू इन्ट्रेस्टेड देखिन्छ, सो नथिङ कमेन्ट है। अनि हामीले अर्को लघु वित्तीय संस्थाको हेर्न सक्छौँ। त्यसै गरी सिटिजन ब्याङ्कको हामीले देख्न सक्छौँ है।
सिटिजन ब्याङ्कहरूको पनि अलिअलि बाइङ साइडहरूतिर हामीले देखिराखेका छौँ, बट अहिले हामीले त्यस्तो भोल्युमहरू एकैचोटि देखि पनि राखेका छैनौँ। सो हामीले त्यस्तो एकैचोटि किन्दा पनि वाच लिस्टमा राख्दा भयो। एनएचपिसीहरू अलिक प्रफिट बुकिङ टाइपको देखिन्छ, बट हामीले यो सपोर्ट जोनलाई रेस्पेक्ट गर्न सक्यो भन्दाखेरि हामीले फेरि पनि एउटा सर्ट प्लेजहरू हेर्न सक्छौँ है। यो लोवर लोलाई रेस्पेक्ट गर्नु पऱ्यो। त्यसै गरी हामीले म्युचुअल फन्ड भइहाल्यो, अर्को पनि हामीले हाइड्रो पावरको हेरिराखेका छौँ है, त्यस्तो देखिरहेको छैन। एमएच यतातिर पनि अलिअलि है एकदमै नै सपोर्ट जोनतिर आएको, बट अलिक डाउन ट्रेन्डमा देखिराखेको छु होइन। तर यतातिर पनि अलिक भोल्युम आयो भन्दाखेरि हामीले उठाउन खोज्ने हो कि। अब यतातिर होइन अलि डाउन ट्रेन्डमा थियो, अलिकति यहाँसम्म एक्युमुलेट गरेर होइन भोल्युमहरू आएर माथिसम्म गयो, फेरि झरिराखेको छ। अब फेरि पनि अलिक भोल्युम आयो, नोटिस गर्ने खालको छ, यसलाई वाच लिस्टमा राख्दा हामीले भयो। टर्नओभरमा हेर्दाखेरि फेरि पनि रिदी छ है। अब रिदी प्रफिट बुकिङ टाइपमा छ, तर ब्रोकरहरूको अझै पनि इन्ट्रेस्ट एन्ड भोल्युम्सहरू हामीले देखिरहेका छौँ। एपिआईको पनि कुरा त्यस्तै छ होइन, अलि साइडवेजहरू हुँदै फेरि पनि प्ले हुने, एकदम नै झरेको थियो सेलिङ प्रेसरले, बट जे भए तापनि क्लोजिङ रेस्पेक्टिभ क्लोजिङ दिन गएको छ। एनआरएनहरू है प्राइस मेन्टेन गर्न अभियसली यसको रेजिस्टेन्स गर्ने है, यो फेरि यतातिर आयो भने उठाउने हो, सर्ट प्रफिट गर्ने। एसवाई प्यानलहरू अहिले साइडवेजमा छ। केबिएलहरू पनि रिदीको प्याटर्न जस्तो मलाई लागिराखेको छ क्या। मैले हिजो पनि भनेको थिएँ है, केबिएलहरू के छ भन्दाखेरि रिदीमा हामीले हेऱ्यौँ नि यसरी यसरी यता म्यानिपुलेसन फेज जस्तो टाइपको भयो, अनि फेरि पनि ब्रोकरहरूले एक्युमुलेट गरेर लग्यो, अझै पनि अप ट्रेन्डमा छ। सो केबिएलहरूको फेजेसमा पनि मैले त्यस्तै देखिराखेको छु कि अझै पनि ब्रोकरहरू इन्ट्रेस्टेड देखिन्छ केबिएलहरूमा, अनि अझ पनि होइन भोल्युमहरू मजाको आइराखेको छ। सो केबिएलहरूलाई वाच लिस्टमा राख्न सक्नुभयो, भोल्युमहरू कन्टिन्युसली आइराखेको छ भन्दाखेरि सर्ट प्लेजहरूको लागि 5%, 6%, 7%को लागि पोजिसनिङ लिँदा भयो। शिवमहरू राम्रो देखिन्छ। त्यसै गरी एनजिपिएल है, सबभन्दा मोस्ट इम्पोर्टेन्टली एचआरएल है। एचआरएल है तपाईँले यदि पोजिसनिङ लिन सोचिराख्नु भएको र तपाईँसँग फन्डहरू बचिराखेको छ भन्दाखेरि एचआरएलतिर पोजिसनिङ लिँदा भयो। आज एकदम भोल्युम आएको छ, ब्रोकरहरूको पनि एकदम नै इन्ट्री भएको छ र एकदम नै डिस्काउन्टेड प्राइसहरूमा कति धेरै सेलिङ प्रेसर आएको थियो होइन, अनि यतातिर सबै ब्रोकरहरूले उठाएर रेस्पेक्टिभ क्लोजिङ दिन गएको छ। सो तपाईँले एचआरएलतिर पोजिसनिङ लिँदा भयो है। अब एचआरएल होइन एकदमै नै पोजिसनिङ भन्दा पनि होइन एकदमै नै डिस्काउन्टेड एमाउन्टमा हामीले एकदम नै झरेको छ। सो एकदमै नै प्राइसलाई मेन्टेन गर्न खोज्छ र हामीले एचआरएललाई यतातिर पनि उठायौँ भन्दाखेरि होइन 10% बुकिङ गर्नु छ भन्दाखेरि इजिली हामीले आरामले गर्न सक्छौँ। सो एचआरएल एउटा बाइङको लागि नोटेबल स्टक रहेको छ एचआरएल है। एकदमै नै अदर्स आज सबै सेक्टर बढेको छ कि अदर्स मात्र झरेको छ है। अनि अदर्समा यिनीहरू नोट गर्ने खालको स्टक्सहरू रहेको छ, ब्रोकरहरूको इन्ट्री पनि रहेको छ एचआरएलहरूमा। हेर्नुहोस् न यत्रो झरेको थियो बट रेस्पेक्टिभ क्लोजिङ दिन गएको छ। सो एचआरएल वाच लिस्टमा अवश्य पनि राख्नु होला, बाइङतिर हेर्न सक्नुहुन्छ। ऊर्जा भयो है, ऊर्जाहरू अब अलि त्यस्तो इम्प्रेसिभ खालको देखिँदैन। सेक्टर वाइज कुरा गर्दाखेरि आज सबै सेक्टरहरू राम्रो पर्फर्म गरेको छ, अलिक हामीले इन्क्रिजमेन्ट देख्न गएको छौँ। अदर सेक्टर अलिकति झरेको छ र मैले कुरा गरिराखेको एकदमै नै इम्पोर्टेन्टली है अदर सेक्टरमा हामीले चान्सेसहरू देखिराखेका छौँ कि बाइङतिरको होइन, अदर्स एकदम नै झऱ्यो। यतातिर ब्रोकरहरूले उठाएको छ क्या, एकदमै नै उठाएको छ आज। सो हामीले नेक्स्ट ट्रेडिङ डेज भन्दा पनि भोलि हामीले एउटा राम्रो ग्रिन क्यान्डलको फर्मेसन है, केही सुधार हामीले केही इन्क्रिजमेन्ट देख्नेछौँ अदर सेक्टरमा। अनि अदर सेक्टरहरूतिर अलि बाइङतिर जाँदा भयो है, जस्तै कि एचआरएलहरू भयो। अनि त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ एकदमै नै राम्रो तरिकाले बढेको छ। त्यसपछि हामीले अब फाइनेन्स इन्डेक्स बढेको छ। फाइनेन्स इन्डेक्सहरूमा है एकदमै नै राम्रो छ क्या। फाइनेन्स इन्डेक्स हेर्दाखेरि होइन एकचोटि मैले इन्डेक्स वाइज गएको है, फाइनेन्स इन्डेक्स हेर्दाखेरि है आजको एमएफआइएल बढ्न गएको छ है। मञ्जुश्री फाइनेन्स एमएफआइएल मेरो पनि छ है यतातिर। अनि यिनीहरू एकदम होइन डिस्काउन्टेड एमाउन्टतिर आएको थियो पोजिसनिङ लिनलाई। सो यतातिर लिनुभएको भन्दाखेरि एकदम नै राम्रो, अझै पनि हामीले लिन सक्छौँ, एकदमै नै राम्रो अप ट्रेन्डमा देखिराखेका छौँ। र यस्तो करेक्सनहरू लिएको बेला होइन उठाउने हो है, फाइनेन्सहरू एकदम स्टेबल र राम्रो। त्यसै गरी मल्टिपर्पस अझै पनि झरेको छ, डाउन ट्रेन्डमा देखिराखेको छ है। अनि मल्टिपर्पस यो पनि एकदमै नै डिस्काउन्टेड प्राइसतिर आइसकेको छ कि हामीले यतातिर पनि अब बाइङ साइड हेर्दाखेरि राम्रो हुन्छ है, बाइङ साइड देख्न सक्छौँ है। मल्टिपर्पसहरू एकदम झऱ्यो।
अनि बिएफसीहरू है एकदम लिनियर वेमा झरेको छ यिनीहरू है, बाइङ साइडको लागि एकदम राम्रो छ क्या फाइनेन्स सेक्टरहरू। अब त्यही हो, भोलि उठाउँदा राम्रो है, एकदम फ्लक्चुएट भएको बेला अलिक तल तल उठाउने हो डिस्काउन्टेड एमाउन्टतिर। गोर्खा फाइनेन्सहरू पनि है, अनि फाइनेन्स ओभरअल सेक्टरै नै बढ्न गएको छ। त्यसै गरी अदर्स सबैभन्दा इम्प्रेसिभ भन्दाखेरि बाइङ साइडको लागि अहिले सबभन्दा इम्प्रेसिभ भनेको अदर्स रहेको छ कि। अब एनआरएमहरू पनि मैले पहिल्यैदेखि भनिराखेको छु है, प्रिभियसली दुईवटा तिनवटा भिडियोजहरूदेखि भनिराखेको छु। एनआरएमहरू है एकदम राम्रो डिस्काउन्टेड प्राइसमा आएको छ है, बाइङ साइडमा जाँदा एकदम राम्रो। एमकेसिएलहरू पनि अब अलिक यो साइडवेजहरूमा गइराखेको छ। एनडब्लुसिएलहरू पनि है यिनीहरू तल डिस्काउन्टेड एमाउन्टहरूमा आएको थियो र सबैभन्दा इम्पोर्टेन्टली एचआरएल है, एचआरएल है अझै पनि एकदम नै डिस्काउन्टेड एमाउन्टमा आएको छ। पर्चेजको लागि हामीले बाइङ साइडतिर जाँदा भयो एचआरएलको। त्यसै गरी एनआरआइसी रहेको छ, एनआरआइसी पनि है, एनआरआइसी क्या मजाको डिस्काउन्टेड एमाउन्टतिर पाउनुहुनेछ, अलिक महँगो छ बट एकदमै नै डिस्काउन्टेड एमाउन्टतिर पाउनुहुनेछ र 10%को हामीले प्रफिट इजिली बुक गर्न सक्नुहुनेछ है। यतातिर हामीले यतातिर एकदमै नै यतातिर हामीले किन्ने हो, यतातिर फाल्ने हो 10% बुक गरेर है, 10% नभए तापनि 7-8% जतिको हामीले गर्न सक्छौँ। सो एकदम नै डिस्काउन्टेड प्राइसतिर आएको छ। अदर सेक्टरमा भोलिको लागि यदि बाइङ फन्डहरू बचेको छ भन्दाखेरि अदर सेक्टरतिर बाई गरेको एकदम राम्रो। सो हामीले अब सबैभन्दा पहिला ब्रोकर वाइज आज हेरिहालौँ। ब्रोकर वाइज हेर्दाखेरि होइन, आज सबैभन्दा बढी कारोबार गर्ने ब्रोकर नम्बर 58, 34, 45, 49 र 42 आज पाँचौँ नम्बरमा रहेको छ। 12%ले गरेको छ ब्रोकर नम्बरले। अनि त्यसै गरी 7 7 है, अलमोस्ट 7 7 यिनीहरू रहेका छन्। अब पर्चेज एमाउन्टलाई सबैभन्दा माथि राख्दाखेरि ब्रोकर नम्बर 58, 34, 45, 49 र 42 रहेको छ। आउनुहोस् यिनीहरूको पर्चेज ट्र्याक गर्दाखेरि ब्रोकर नम्बर 58को हेर्दाखेरि आज बाइङ केमा छ भन्दाखेरि हामीले नेट बाईमा राख्छौँ है। केबिएल है, मैले फेरि पनि भनेको थिएँ केबिएलतिर होइन यिनीहरू रिदी जस्तै फेरि पनि प्ले गर्छ जस्तो लागिरहेको छ। ब्रोकरहरू अझै पनि इन्ट्रेस्ट अनि भोल्युमहरू आइराखेको देखिन्छ। अब एचआरएलहरू भयो है, मैले कुरा गरेको एचआरएल आज धेरै ब्रोकर्सहरूले इन्ट्री गरेको है, एकदम डाउन ट्रेन्डमा गएको स्टक एकदम डिस्काउन्टेड प्राइसमा एचआरएल है उठाउँदा हुन्छ। एचआरएलहरू अलिअलि पोजिसनिङ लिँदा हुन्छ। एसएमजेसी भयो, एसवाई प्यानलहरू भयो, फरवर्ड भयो, यिनीहरू रहेका छन्। मैले यो भिडियोलाई होइन, भिडियोलाई अलिक के गर्छु भन्दाखेरि यतातिर लगाइदिन्छु है। सो केबिएलहरू, एचआरएलहरू, एसएमजेसी, एसवाई प्यानल, फरवर्डहरू रहेका छन्। ब्रोकर नम्बर आज 34को हेरौँ है। ब्रोकर नम्बर 34को नेटमा बाई हेर्दाखेरि अपीमा छ एसएमएचएल है। एसएमएचएल भन्दाखेरि एसएमएचएल है डाउन ट्रेन्ड, बट एसएमएचएल एउटा डिस्काउन्टेड प्राइस है। एसएमएचएलमा हेर्दाखेरि होइन नेप्सीको दबाबले होइन प्रेसरले अलिक घट्न गएको थियो, बट आज एकदम नै फ्लक्चुएसन देख्न गयो, देख्न हामीले पायौँ र एउटा राम्रो भोल्युम आउनु पऱ्यो है। जसरी यताबाट अलि रिभर्सल मोडमा देखाएको थियो अनि नेप्सीको फेरि पनि डाउनफलको, अनि यता हामीले फेरि पनि एसएमएचएलतिर अलिक भोल्युमलाई वेट गर्दै होइन भोल्युमलाई वाच गर्दै बस्नुहोस्। यदि राम्रो भोल्युम आइराखेको छ भन्दाखेरि एसएमएचएलतिर पोजिसनिङ बिल्डअप गर्दा भयो। तामोर भयो, तामोरमा के भयो है, तामोर जहाँसम्म है लकिङ पिरियड नजिक छ, सो राम्रो एक्युमुलेसन भएर अलि डिस्ट्रिब्युसन फेजमा देखिन्छ। एनआरएनहरू अहिले नजानु होला, सानीमा यिनीहरू छन्। हामीले 45को है, मोस्ट इम्पोर्टेन्टली 42को पहिला हेरिहालौँ अनि अलिक 45को पनि हेरौँ। एचआरएल है, फेरि पनि भनेको एचआरएल फरवर्ड छ है। फरवर्डको कस्तो छ भन्दाखेरि फाइनेन्स, माइक्रो फाइनेन्सतिर है भोल्युम आएको बट साइडवेजहरूमा अलिक झरेको है। यतातिर बाइङ थियो भन्दाखेरि ठिकै छ, बट त्यस्तो इम्प्रेसिभ मलाई चाहिँ देखेन है। एसएपी डिबिएलहरू आज झरेको छ, हिजो एकदम बढेको थियो। अनि 45को हेरौँ है एकचोटि, 45ले आज राम्रो बाइङ गरेको छ। 45को निका रहेको छ, शिवम रहेको छ, रिधि एचआरएल यता पनि रहेको छ है। एचआरएल मैले कुरा गरिराखेको थिएँ अनि एचआरएल यहाँ पनि रहेको छ। सो ब्रोकरहरूको पनि एकदम नोटेबल बाइङ साइड हामीले नेटमा बाइङ साइड हेरिराखेका छौँ है। हेर्नुहोस् न, बाई गरेको 28,000 छ भन्दाखेरि सेलमा 12,000 छ, नेटमा 16,000, 16,500को जतिको बाई छ। एचआरएलतिर अलि बाइङ साइड हामीले कन्सिडर गर्न सक्छौँ। कमर्सियल ब्याङ्कतिर आज सबैभन्दा धेरै भोल्युम आएको भनेको केबिएल फेरि पनि, अनि त्यस्तो एसबिएल र सानिमातिर हामीले भोल्युम देखिराखेका छौँ। डेभलपमेन्ट ब्याङ्किङतिर हेर्दाखेरि आज खासै त्यस्तो भोल्युम आएको छैन, आज सिन्धु अलि राम्रो पर्फर्म गरेको छ। फाइनेन्सतिर हेर्दाखेरि फाइनेन्सतिर हेर्दाखेरि पिएफएल है, अनि त्यस्तो छँदै छैन, एकदम कम भोल्युम। हाइड्रो पावरतिर हेर्दाखेरि हाम्रो त्यही भयो एसएमजेसी है, एसएमजेसी एकदम भोल्युम आएको छ आज। एसएमजेसी है, एसएमजेसी लास्टै भोल्युम आएको छ, बट साइडवेजमा छ। एसएमजेसी भयो। हाइड्रो पावरको। लाइफ इन्सुरेन्सको हेर्दाखेरि त्यस्तो हामीले भोल्युम देखिरहेका छैनौँ। म्यानुफ्याक्चरिङमा हेर्दाखेरि हामीले बिएनटीमा अलिक भोल्युम देखिराखेको छौँ, अरू सब बेलो एभरेज रहेको छ। माइक्रो फाइनेन्सतिर हेर्दाखेरि हामीले फोरवर्डमा आज एकदम नै राम्रो भोल्युम, त्यसै गरी युएलबिएसएलमा र युएनएलबीमा हामीले भोल्युम देखिराखेका छौँ। युएनएलबीको फेरि पनि मैले कुरा गरेको थिएँ। अनि त्यस्तो हामीले अदर्समा हेर्दाखेरि अदर्समा एचआरएलमा फेरि पनि मैले कुरा गरिराखेको छु र एनआरआइसीहरूमा भोल्युम देखिराखेका छौँ। एनआरएमहरू भोल्युम कम छ, बट प्राइस डिस्काउन्टेडमा भए तापनि भोल्युम कम छ है, यिनीहरूमा भोल्युम कम छ। एचआरएल एउटा राम्रो कन्सिडर गर्न सक्नुहुन्छ। सो आजको यस भिडियोमा यति नै। होप तपाईँहरूले योबाट एकदमै नै एउटा क्लियर इन्डिकेसन पाउनुभएको होला, बाइङ साइड सेलिङ साइड के कस्तो होइन। सो यस्तै क्लियर इन्डिकेसन अनि सुझाव रेकमेन्डेसनहरूका लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला मार्केटसँग अपडेट बस्नको लागि। एन्ड आजको यस भिडियोमा यति नै। हस्त, धन्यवाद। कुनै क्वेसन क्वेरी छ भने कमेन्ट सेक्सनमा अवश्य पनि छोड्नुहोला। हस्त, धन्यवाद।